म शेर्पा हो, लेखक पनि मै हो, राइटर पनि मै हो, निर्माता पनि हामी पुरै त्यही भेगको शेर्पाहरू हौँ। कि त्यसलाई कल्चरै नमान्ने त हामीले? म पनि कि त म शेर्पै हुनु पऱ्यो, होइन भन्नु पऱ्यो, कि त मेरो नागरिकता नै खारिज गरिदिनु पऱ्यो। त्यो कम जनसङ्ख्यामा बस्ने बसोबास गर्ने पनि त शेर्पा हो, कि त्यो ठाउँको मान्छेहरूलाई कि शेर्पै होइन भन्नु पऱ्यो। यदि भुलवश कुनै नेगेटिभ मेसेज परेको भए विभिन्न सङ्घ संस्थालाई, आम शेर्पा जनसमुदायलाई चाहिँ म सरी भन्न चाहन्छु होइन। भुलवश भइदिएको भए, अब जानजानी गरेको कुरा त होइन,
गल्तीको बारेमा चर्चा गर्दै गर्दा यी दुई कम्पनीले आफ्नो गल्ती स्वीकार्दै बेस्ड अन शेर्पा कल्चर शीर्षक हटाउने निर्णय गरेको छन् र त्यसका लागि सार्वजनिक रूपमा पनि माफी मागिसकेका छन्। यसका साथै कलाकार छिरिङ शेर्पालाई पनि उचित क्षतिपूर्ति दिने प्रबन्ध जनाएका छन्।
अन्जान रूपमा भुलवश धेरै समस्याहरू भयो होला, समुदायप्रति के गलत मेसेज पुग्न गयो होला। हामी सङ्घ संस्थालाई, आफ्नो कम्युनिटीलाई, समुदायलाई हामीले डाइरेक्टली त नराम्रो मेसेज दिने तरिकाले फिल्म त कुनै पनि तरिकाले बनाएको हुँदैन नि त। नमस्कार आदरणीय उपस्थित पत्रकार मित्रजीहरू, सर्वप्रथम त म आफै अलिकति पनि अचम्मित छु, किनभनेदेखि मैले चाहिँ एउटा शेर्पा कल्चरमा बेस भएर मैले गाउँको रहनसहन जे चलिरहेको छ त्यो बनाएको हो र त्यो कल्चरलाई नै एक्सेप्ट गर्नलाई चाहिँ शेर्पा समुदायबाटै खोइ किन यस्तो विवादित भयो मलाई त्यो थाहा भएन। मलाई जहाँसम्म मलाई जे लाग्छ, मैले चाहिँ यो सिन्धुपाल्चोक जिल्लाको एउटा यार्सा गाउँको एउटा कल्चरलाई लिएर मुभी बनाएको हो कार्साङ। कार्साङ आफैमा पनि हाम्रो कल्चर हो। त्यो कल्चरको पार्ट हुनु पाएकोमा र म त्यो कल्चरको एउटा हिस्सा भएकोमा म चाहिँ सदैव गर्व गर्नेछु। यो हाम्रो गर्वको विषय हो र यो हाम्रो प्रकृतिले दिएको एउटा then हो होइन। मलाई जहाँसम्म चाहिँ के पनि लाग्छ भनेदेखि शेर्पाहरू चाहे जुनसुकै भेगमा रहोस्, चाहे हिमाल पहाड तराई जुनै पनि भेगमा होस्, चाहे त्यो धेरै पपुलेसनमा एक एक ठाउँमा बस्ने होस् या कम जनसङ्ख्यामा चाहे कुनै तराईतिर बस्ने 50-100 पपुलेसन मात्र होस्, त्यसलाई शेर्पा नै भनिन्छ होइन। जहाँ बस्यो नि शेर्पा आखिर शेर्पा नै हो। शेर्पाले मान्ने एउटा कल्चर शेर्पाकै कल्चर हो। हिमाल पहाड तराई यो भूगोल फरक भएअनुसार कल्चर पनि फरक हुन जान्छ होइन। तर एउटा कुनै अब एकदम जनसङ्ख्या जहाँ धेर छ त्यो कम्युनिटीबाट कुनै नदेखिएको नसुनिएको ठाउँमा बसोबास गर्ने शेर्पाहरूको एउटा कल्चरलाई अहिलेसम्म नदेखिएर त्यो कल्चर होइन नै भन्नु चाहिँ मलाई नै अचम्म लाग्यो। किनभनेदेखि त्यो कम जनसङ्ख्यामा बस्ने बसोबास गर्ने पनि त शेर्पा हो, कि त्यो ठाउँको मान्छेहरूलाई कि शेर्पै होइन भन्नु पऱ्यो होइन, कि प्रत्येक त्यो ठाउँको मान्छेको कल्चरलाई त्यो कल्चर होइन कसरी भन्नु पायो? भूगोल फरक भएअनुसार रहनसहन फरक होला, बोलीचाली फरक होला। म शेर्पा हो, लेखक पनि मै हो, राइटर पनि मै हो, निर्माता पनि हामी पुरै त्यही भेगको शेर्पाहरू हौँ। कि त्यसलाई कल्चरै नमान्ने त हामीले? म पनि कि त म शेर्पै हुनु पऱ्यो, होइन भन्नु पऱ्यो, कि त मेरो नागरिकता नै खारिज गरिदिनु पऱ्यो। यस चलचित्रभित्र भएको कलाकारहरूले वेशभूषा नलगाएको भन्ने कुरा पनि आइरहेछ। त्यो त मैले सिन्धुपाल्चोक जिल्लाभित्रको स्पेसली यार्सा मान्द्रा गाउँ भन्ने भित्र जे कपडाहरू युज हुन्छ, जे लुगाहरू युज हुन्छ त्यो देखाएको हो। मैले समग्रमा त नेपालभरिकै त भनेको छुइनँ नि त, मैले ठाउँ नै तोकेर भनिरहेको छु। भूगोल फरक भएपछि त्यो हरेक कुरामा असर पर्न जान्छ। साथै अर्को एउटा कुरा आएको छ, चलचित्र सङ्घसँग किन इजाजत लिएन भन्ने कुरा। चलचित्र सङ्घ एउटा पनि एउटा सङ्घ भयो होइन, हामी त यता यार्सा फिल्मबाट त्यो एउटा कम्पनी भयो। उहाँहरूलाई त्यो थाहा भएको भए त, उहाँहरूलाई त थाहा रहेछ नि त शेर्पा कल्चरमा एउटा बेस भएर मुभी बनाउँदैछ भन्ने कुरा। उहाँहरूले त्यो विषयमा त पत्रचार गर्नु पर्थ्यो होला, औपचारिक रूपमा जानु पर्थ्यो होला होइन। यो त विषय त 1.5-2 वर्ष अगाडिदेखि नै कुरा हो, फलाना यसरी मुभी बन्दैछ भन्ने थाहा भएको कुरा हो। अब हामीलाई त उहाँको यो शेर्पा चलचित्र सङ्घभित्र विधि विधान नियम के छ हामीलाई त थाहा हुन्न प्रोपर। अब यहाँ या त हामीले इजाजत लिनुपर्दा यहाँ शेर्पा सङ्घभित्रै नै, चलचित्र सङ्घभित्र नै पहिला नै इजाजत लिनु पर्थ्यो होला होइन, स्क्रिप्ट बुझाउनु पर्थ्यो होला, सेन्सर लिनु अघि नै पनि उहाँहरूलाई मुभी पहिला नै देखाउनु पर्थ्यो होला। त्यो उहाँहरूको नियमावली थियो होला। तर हामीलाई पत्रचार गरेर औपचारिक एउटा रूप लिएको भए हामीले त्यो सबै पुरा गर्थ्यौँ नि त, त्यो एउटा कुरा भइदिएन। अनि त्यसको साथै अरू सबै विभिन्न अनि एउटा मेन स्ट्रिम भन्ने कुरा आइदिएको छ। मेन स्ट्रिम भन्ने कुरा चाहिँ हामीले शेर्पा कल्चरमा बेस भएर चाहिँ बनेको चलचित्र चाहिँ अलरेडी सबैभन्दा पहिले त खाङ्री हो चलचित्र होइन, दोस्रो कुसुम, त्यसपछि ठिचेन फोमा हो, चौथो नम्बरमा हाम्रो कार्साङ पर्छ। तर मेन स्ट्रिममा बनेको चाहिँ हामीलाई जहाँसम्म लाग्छ कार्साङ नै हो कि जस्तो पनि लाग्छ। किनभनेदेखि औपचारिक मेन स्ट्रिमको अर्थ नै छुट्टै हुन्छ, मेन स्ट्रिमको अर्थ नै एउटा छुट्टै हुन्छ, तर मेन स्ट्रिमको अर्थ नै छुट्टै हुन्छ। हामीले चाहिँ मेन स्ट्रिममा चाहिँ बनेको चाहिँ पहिलो भनेको हो, मेन स्ट्रिमको अर्थले छुट्टै परिभाषा दिन जान्छ। तर शेर्पा कल्चरमा बेस भएर बनेको चाहिँ यो चाहिँ चौथो चलचित्र हो। योभन्दा अलरेडी अगाडि नवीन सुब्बा दाईले खाङ्री बनाउनु भएको हो, त्यसपछि कुसुम भन्ने चलचित्र निर्माण भयो, ठिचेन बमा भयो, यो चाहिँ चौथो भयो। अनि त्यसपछिको भनेको चलचित्र निर्माणको क्रममा, यस कार्साङ चलचित्रको निर्माणको क्रममा केही अन्जान रूपले भुलवश, अन्जान रूपमा भुलवश धेरै समस्याहरू भयो होला, समुदायप्रति केही गलत म्यासेज पुग्न गयो होला, या त चलचित्र शेर्पा सङ्घप्रति पनि गलत केही पर्न गयो होला। त्यसको लागि चाहिँ म भुलवश भएको हो या के कारणले भएको हो त्यो भन्ने कुरा चाहिँ हजुरहरूले के क्लियरली बुझिदिनु पऱ्यो भन्दाखेरि भुलवश भयो होला। हामी सङ्घ संस्थालाई, आफ्नो कम्युनिटीलाई, समुदायलाई हामीले डाइरेक्टली त नराम्रो म्यासेज दिने तरिकाले फिल्म त कुनै पनि तरिकाले बनाएको हुँदैन नि त। तर पनि यदि भुलवश कुनै नेगेटिभ म्यासेज परेको भए विभिन्न सङ्घ संस्थालाई, आम शेर्पा जनसमुदायलाई चाहिँ म सरी भन्न चाहन्छु होइन। भुलवश भइदिएको भए भइदियो होला, के भइदियो होला भुलवश, अब जानजानी गरेको कुरा त होइन। अब त्यही पनि अब के त्यसपछि के सच्याउनु पर्ने छ, के गर्नुपर्ने छ, हामी सङ्घ संस्थाहरूसँग बसेर त्यही मिटिङमा के कुरा निस्किन्छ त्यो चाहिँ हामी त्यो पछि यो प्रोग्राम सकेपछि एउटा निस्किने निष्कर्ष हो। अनि त्यसपछि निस्केको कुरा एउटा हाम्रो चलचित्र निर्माणको क्रममा एउटा मिसअन्डरस्ट्यान्डिङ भइदियो। हामी र चलचित्रको कलाकार, शेर्पा चलचित्र कलाकार छिरिङ शेर्पाज्यूसँग चाहिँ चलचित्र निर्माणको क्रममा एउटा मिसअन्डरस्ट्यान्डिङ भइदियो। त्यही कारणले गर्दा हामी सँगै सहकार्य गर्न अलि मिलेन। उहाँले पनि हाम्रो चलचित्र निर्माणको क्रममा धेरै सहयोग गर्नुभएको हो। सहयोग गर्नु हुँदा हुँदै पनि हामी एउटा एक किसिमको समस्या आइपरेर हामी सँगै सहकार्य गर्न पाइएन। भुलवश यता यार्सा फिल्म्सबाट पनि धेरै गल्ती भयो होला उहाँप्रति, त्यसको लागि म धेरै सरी भन्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भनेदेखि अब हामीले चलचित्र निर्माण चाहिँ एउटा स्पेसल भेगको एउटा कथालाई लिएर त्यो ठाउँको जनजीवन, विश्वास पद्धतिहरू जे चलिआएको छ त्यो देखाउन खोजिएको हो। त्यो देखाउन खोज्दा अरू भूगोलमा बस्ने हामी शेर्पा दाजुभाइहरूसँगको चाहिँ ठ्याक्कै अलि मिल्न गइदिएन। तर हामीले त त्यो ठाउँको यो काल्पनिक कथा पनि होइन, जे रियल छ त्यो नै देखाएको हो, तर मेल खान पुग्दैन। एउटा मेल खान नपुगेपछि एउटा नराम्रो मेसेज जस्तो गइदियो। तर म के भन्न चाहन्छु भनेदेखि हामीले एउटा स्पेसिफिक भूगोलको कथा भनेको हो, अझै पनि म भन्दैछु, या त मेरो फिल्म निर्माण भइसकेपछि डिस्क्लेमरमा एउटा हामीले त भर्बली त इन्टरभ्यूमा त भन्दै आएको, तर डिस्क्लेमरमा लेख्नु छुट्यो होला होइन, त्यसलाई कसरी मिलाउनु सकिन्छ त्यो मिलाउँला। डिस्क्लेमरमा हामीले मुभी स्टार्ट हुनुभन्दा अगाडि चाहिँ यो चलचित्र सिन्धुपाल्चोक जिल्लाको यार्सा गाउँमा बने त्यो ठाउँको कल्चरसँग रिलेट भएर बनाएको चलचित्र हो, अरू शेर्पा कम्युनिटीसँग चाहिँ कुनै पनि रूपमा मेल खाँदैन भन्ने चाहिँ लेख्नु मिस्टेक भएर भुलवश एउटा त्यो हुन गइदियो। त्यसलाई संशोधन गरौँला, के गर्न सकिन्छ, हामी यो कार्यक्रम सकिसकेपछि हामी एक आपसमा बसेर त्यसरी के गर्न सकिन्छ गरौँला। बाँकी त मैले केही गरे जस्तो त लाग्दैन, किनभनेदेखि हामीले त त्यही एउटा ठाउँमा जे चलिआएको छ त्यो जनजीवन देखाएको हो, सबै कुरा त्यही त हो। र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि हामी हिमाल पहाड तराई जता बसे पनि चाहे जुनसुकै कम्युनिटीको होस्, ठाउँ फरक भए अनुसार इभन एउटै सेम कम्युनिटीको पनि कल्चर फरक हुन जाला। कुनै ठाउँमा 1 लाख जनसङ्ख्यामा कोही एउटा कम्युनिटी बस्ला, तर त्यही सेम कम्युनिटी तराईतिर 1000-1200मा होला। तर त्यो 1000-1200 जनसङ्ख्याको मान्छेले मान्ने त्यो कल्चर चाहिँ जहाँ धेर बाहुल्यतामा जनसङ्ख्या बस्छ त्यसले त्यो समुदायले चाहिँ होइन भन्न चाहिँ पाइँदैन। आखिरमा हामीले त संस्कृति त देखाएको हो, कल्चर त देखाएको हो।
आजको प्रेस मिटमा हामीले शेर्पा चलचित्र सङ्घ नेपालले उठाएको महत्त्वपूर्ण मुद्दा यार्सा फिल्म्स तथा पुरुषोत्तम प्रधान फिल्म्सद्वारा गरिएको गल्तीको बारेमा चर्चा गर्दै गर्दा यी दुई कम्पनीले आफ्नो गल्ती स्वीकार्दै बेस्ड अन शेर्पा कल्चर शीर्षक हटाउने निर्णय गरेको छन् र त्यसका लागि सार्वजनिक रूपमा पनि माफी मागिसकेका छन्। यसका साथै कलाकार छिरिङ शेर्पालाई पनि उचित क्षतिपूर्ति दिने प्रबन्ध जनाएका छन्। हामी सबै यस प्रकारका संवेदनशील मुद्दाहरूमा ध्यान राखेर भविष्यमा यस्ता गल्तीहरू पुनः नदोहोरियोस् भन्न चाहन्छौँ। हामीले सबैले भविष्यमा यस प्रकारका सामाजिक र सांस्कृतिक संवेदनशीलताबारे ख्याल राख्दै आगामी दिनहरूमा शेर्पा चलचित्र सङ्घ नेपालले कलाकार र निर्मातासँग एक संयुक्त सम्झौतामा आइपुग्ने आशा राख्छौँ र हामी यस मामिलामा सुधार र सहकार्यको मार्गमा अगाडि बढ्न तयार छौँ। शेर्पा चलचित्र सङ्घले सदैव शेर्पा कलाकार र शेर्पा चलचित्र कर्मीहरूको हकहितको लागि अग्रपन्थीमा रहेर कदम चाल्नेछौँ र साथै चलचित्र उद्योगमा पारदर्शिता, समानता, सम्मानको सुनिश्चित गर्ने आवश्यक कदमहरू पनि हामी चाल्नेछौँ।
यस्तो छ, अब फिल्म चल्यो चलेन भन्ने त होइन, के कसरी निर्धारण गरिन्छ भन्दाखेरि मुभीको अन्तिम मुभी कहिलेसम्म हुन्छ त भन्ने कुरालाई म्याटर गर्छ। मुभी अब सेकेन्ड विकमा चलिरहेको छ, अहिले नयाँ नयाँ मुभीहरू हिन्दी फिल्म आइरहेछ, अरू अरू फिल्म पनि आइरहेछ, उनीहरूलाई भन्दा हामीलाई बढी सो पाइरहेछ, राम्रैसँग पर्फर्म गरिरहेछ। हिट फ्लप भन्ने कुरा त मुभीको अन्तिम दिन कहिले त्यसले बक्स अफिसमा पर्फर्म गर्न छोड्छ तब मात्रै डिक्लेयर होला। र त्यो त होइन, एउटा सानो एउटा त्यो एउटा मिसअन्डरस्ट्यान्डिङले गर्दा यो कम्युनिटी र शेर्पा कम्युनिटी र हाम्रो चलचित्र टिमबिच एउटा उठेको यो कन्ट्रोभर्सियल कुरा हो, जुन एउटा हामीले डिस्क्लेमरमा एउटा लेख्नु बिर्सेर सबै शेर्पा कम्युनिटीसँग यो कथा मेल खाँदैन जाँदैन भनेर लेखेर लेख्नु बिर्सेर चाहिँ यो कुरा आएको हो। यसलाई पब्लिसिटी स्टन्ट भन्न नमिल्ला। अध्ययन अनुसन्धानमा कमी त होइन, तर मैले त्यो मेरो मिस्टेक चाहिँ यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको यार्सा गाउँको कथा मात्र हो, अरू कुनै शेर्पासँग रिलेट हुन्न भनेर लेख्नु चाहिँ मेरो गल्ती, नलेख्नु चाहिँ मेरो गल्ती हो, लेख्नु छुटाउनु चाहिँ मेरो गल्ती हो। अरू त मैले मेरै गाउँको भूगोलको कथा लेखेको बुझेको हो। अनुसन्धान त म सानैदेखि हुर्केको त्यही ठाउँको, हामीले नै मानिआउने कल्चर हो, मैले हुबहु त्यसरी पर्दामा उतारेर लेखेको हो। डकुमेन्ट्री त होइन, तपाईँले मुभी हेर्नु भयो भने त्यो डकुमेन्ट्री हो कि कथा फिल्ममा तपाईँले देखिहाल्नुहुन्थ्यो नि त। सायद तपाईँले मुभी हेर्नु भएको छैन होला, त्यस्तो लाग्यो मलाई। एउटा स्पेसिफिक ठाउँको कुरा गरिरहेको छु, मेरो ठाउँमा चाहिँ त्यस्तो हुन्छ, तर अरू ठाउँको शेर्पा कम्युनिटीभित्र त्यो नहोला, त्यो छैन होला होइन, त्यो छैन होला, त्यो आफ्नो पाटो त्यो भनेको गुड थिङ भयो, अरू ठाउँमा हुँदैन गुड थिङ हो। तर मेरो ठाउँमा हुने भनेको चाहिँ मैले चाहिँ जे देखेको, जे भोगेको, जे सुन्दै आएको त्यो मैले उतारेको। अरू ठाउँमा अरू शेर्पा कम्युनिटीमा त्यो नहोला, त्यो राम्रो पक्ष हो।